हेलो साथीहरू, आज हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 7 को पाठ 5 सार्क राष्ट्र र नेपालको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, आफ्नो कापीमा सार्कको प्रतीक चिन्ह बनाउनुहोस् र यसको व्याख्या लेख्नुहोस्। उत्तर, सार्कको प्रतीक चिन्हमा दुईवटा हातहरूले एउटा चरालाई समातेको देखाइएको छ। चरालाई शान्तिको प्रतीक मानिन्छ। यसको अर्थ सार्क सदस्य राष्ट्रहरूले शान्तिका लागि मिलेर काम गर्छन् भन्ने हो। साथै चराको पखेटामा 8वटा प्वाखहरू छन्, जसले सार्कका 8 सदस्य राष्ट्रहरूलाई जनाउँछ। 2 नम्बर, सार्कलाई किन क्षेत्रीय सङ्गठन भनिएको हो? उत्तर, सार्कलाई क्षेत्रीय सङ्गठन भनिएको हो किनभने सार्क दक्षिण एसिया क्षेत्रमा रहेका राष्ट्रहरूको आपसी समस्या समाधानमा सामूहिक पहल गर्न र आपसमा मित्रता कायम गर्न स्थापना भएको सङ्गठन हो। 3 नम्बर, सार्कको स्थापनाका उद्देश्य के के थिए सूची बनाउनुहोस्। उत्तर, सार्कको स्थापनाका उद्देश्य निम्न छन्। क. दक्षिण एसियाका जनतालाई कल्याण र उनीहरूको जीवनस्तर सुधार गर्नु। ख. यस क्षेत्रमा आर्थिक वृद्धि, सामाजिक प्रगति र सांस्कृतिक विकासको गतिलाई तीव्र पार्नु। ग. दक्षिण एसियाका देशहरूमा सामूहिक आत्मनिर्भरतालाई प्रवर्धन गरी बलियो बनाउनु। घ. आर्थिक, सामाजिक, सांस्कृतिक, प्राविधिक र वैज्ञानिक क्षेत्रमा सक्रिय सहयोग र पारस्परिक सहयोग प्रवर्धन गर्नु। अङ्ग विकासशील देशहरूसँग सहकार्यलाई सुदृढ पार्नु। 4 नम्बर, आफ्नो कापीमा तालिका बनाएर सार्क सम्बन्धी विभिन्न जानकारी दिनुहोस्।